25 करोड सहित समातिएका फुच्चे भनिने कुसाङ लामा भरिया मात्र रहेको खुलेको छ। उनी ना 7 ख 1652 नम्बरको ट्रकसहित समातिएका थिए। भोटेकोशी गाउँपालिका वडा नम्बर 1 बस्ने 43 वर्षीय लामा यसअघि पनि 7 किलो सुनसहित समातिएर 2078 सालमा छुटेको प्रहरी तथ्याङ्कमा देखिन्छ। प्रहरीलाई ठूलो मात्रामा डलर र युरो सहितको गाडी रसुवागढी नाका हुँदै चीन कटाउन लागि छ भन्ने गोप्य सूचना प्राप्त भएको थियो। राति 11 बजे आएको उक्त सूचनापछि हरकतमा आएको प्रहरीले चेकिङका क्रममा एक मालवाहक ट्रकलाई शङ्का लागेर रोकेका थिए। ड्राइभरसँग सामान्य सोधपुछ गर्दा उनको व्यवहारले प्रहरीलाई शङ्का गर्ने प्रशस्तै बाटो बनाइदिएको प्रहरीको भनाइ छ। त्यसपछि उक्त ट्रकलाई कार्यालयमा ल्याएर खानतलासी गर्दा ट्रकको ड्राइभर बस्ने क्याबिनको बनोटमा फल्स बटम बनाई लुकाइएको अवस्थामा ठूलो परिमाणमा डलर र युरो भेटिएको प्रहरीले जनाएको छ, जसको मूल्य 25 करोड नेपाली रुपियाँ रहेको बताइएको छ। पक्राउ परेका लामा भने भरियाको रूपमा ट्रक चालक भएर काम गरिरहेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। यो पैसा कसको हो र केका लागि सीमा पार गराइँदै थियो भन्ने बारेमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ।